मैयादेबी कन्या कलेज भरतपुरले नर्सिङ पढ्ने विद्यार्थीलाई सम्मान गरेको छ। पीसीएल प्रथम र दोस्रो वर्षमा 100% नतिजा हासिल गरेको कलेजले त्यसैको खुसियालीमा पहिलो र दोस्रो वर्षमा उत्कृष्ट हुन सफल विद्यार्थीलाई सम्मान गरेको हो। 3 वर्ष अगाडिबाट नर्सिङ संकाय सुरु गरेको कलेजले सुरुवाती चरणमा नै उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको कलेजका प्रिन्सिपल कृष्ण प्रसाद नेउपानेले बताउनुभयो।
सम्मान गर्ने कार्यक्रम आयोजना गरेका छौँ। उक्त सम्मान कार्यक्रम विशेष गरी विद्यार्थीहरूको मनोबल बढोस् भन्नका निमित्त कलेजका तर्फबाट यो कार्यक्रम आयोजना गरिएको कुरा सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र यसमा धेरै कलेजहरू, नर्सिङ कलेजहरू छन्, त्यसमध्ये मैयादेबी कन्या कलेज सुरुवातदेखि आजसम्मको रिजल्ट तपाईँहरूले हेर्नुभयो भने ज्यादै उत्कृष्ट छ। 100% रिजल्ट पास गर्न मैयादेबी कन्या कलेज सफल भएको छ। यसका लागि सम्पूर्ण प्राध्यापक मित्रहरू, सञ्चालन समितिका मित्रहरू र विद्यार्थी बहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न कलेजका तर्फबाट चाहन्छु। र आजको यो कार्यक्रम हामी सम्मान कार्यक्रमको रूपमा अगाडि बढाएका छौँ र सम्मान फर्स्ट, सेकेन्ड, थर्ड, फर्स्ट इयरमा जुन बहिनीहरू फर्स्ट, सेकेन्ड, थर्ड हुनुभएको छ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम आयोजना गरिएको छ।
पहिलो तथा दोस्रो वर्षमा अध्ययनरत विद्यार्थीले 100% नतिजा ल्याएर सुरुवाती चरणमा नै कलेजले निकै राम्रो प्रभाव पार्न सफल भएको कलेजका नर्सिङ संकाय प्रमुख वसुन्धरा भट्टराईले बताउनुभयो। कलेजले कलेजमा एक कार्यक्रमको आयोजना गरी पहिलो र दोस्रो वर्षमा उत्कृष्ट हुन सफल विद्यार्थीलाई सम्मान गरेको हो। कलेजका अध्यक्ष टङ्कनाथ पौडेलले प्रथम वर्षमा 81% ल्याई प्रथम हुन सफल योगिता नेउपाने, 79.43% ल्याई दोस्रो हुन सफल केसिका भट्टराई, 76% ल्याई तृतीय हुन सफल रश्मि रावल र दोस्रो वर्षमा 87.39% ल्याई प्रथम हुन सफल निरुता बास्कोटा, 86.78% ल्याई दोस्रो हुन सफल धनकुमारी तिवारी र 85% ल्याई तेस्रो हुन सफल मनिषा नेउपानेलाई सम्मान गर्नुभएको हो। सो अवसरमा बोल्दै अध्यक्ष पौडेलले नर्सिङमा नेपाल टप गर्न विद्यार्थी सफल भए 20,000 नगद पुरस्कार दिने घोषणा गर्नुभएको थियो भने राम्रो पढाउने शिक्षक शिक्षिकालाई पनि सम्मान तथा पुरस्कार प्रदान गर्ने घोषणा गर्नुभएको हो।
आज हामी 100% पास भएका छौँ। अबको फर्स्ट इयरमा के हुन्छ भन्ने मलाई कौतूहलता छ। मैले म्यामहरूलाई नै भनेको छु बारम्बार, केही बहिनीहरू अलि विक छन् भन्ने पनि आएको छ। मलाई लाग्छ हाम्रो यस मैयादेबी कन्या कलेजमा अध्ययनरत नर्सिङका बहिनीहरू सबै 100% पास हुनुहुनेछ भन्ने मैले कामना गर्न चाहन्छु। यहाँहरूले त्यही किसिमले अध्ययन गर्नुहुनेछ र यो नर्सिङमा अहिले फर्स्ट, सेकेन्ड, थर्ड हुने बहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरूले यदि नर्सिङमा नेपाल टप गर्नुभयो भने म आज अध्यक्षको नाताले म तपाईँहरूलाई घोषणा गर्न चाहन्छु, नेपालमा नर्सिङमा टप हाम्रो कलेजका कुनै छात्राले गर्नुभयो भने नगद 20,000 रुपियाँ दिने घोषणा म गर्न चाहन्छु। र नर्सिङ पढाउने म्यामहरू जति हुनुहुन्छ, जुन म्यामको विषयमा 100% पास छ, सबभन्दा अग्र स्थानमा उहाँको सब्जेक्टमा पास गराउन सफल हुनुभएको छ, उहाँहरूलाई पनि पुरस्कारको व्यवस्था मिलाइने कुरा म हार्दिक जानकारी गराउन चाहन्छु। र यहाँ अध्ययनरत नर्सिङका बहिनीहरूलाई कुनै किसिमको कमी नहुने गरी व्यवस्थापन समितिले आफूलाई अगाडि बढाउनेछ। र मैले ममतामयी आमा परम पूजनीय मेरो मुवाको नामबाट स्थापित यो कलेजमा अध्ययनरत आउने हुने छात्राहरूलाई कुनै किसिमको असुविधा नहोस् र यहाँ पढ्ने छात्राहरूलाई यहाँ अध्यापन गराउने म्यामहरूले राम्रो एउटा पारिवारिक वातावरणमा पढाउनुहुनेछ भन्ने मैले कामना पनि गर्न चाहन्छु।
उहाँले आफ्नो कलेजमा अध्ययन गर्ने कुनै पनि विद्यार्थीलाई कुनै पनि समस्या नहुने र विद्यार्थीको शिक्षण सिकाइ क्रियाकलापलाई उत्कृष्ट बनाउन कलेजले सबै खाले उपाय अवलम्बन गर्ने बताउनुभयो। त्यस्तै उहाँले शिक्षक विद्यार्थी दुवैको कक्षा कोठामा मोबाइल फोनको निषेधको व्यवस्था गरेको समेत बताउनुभयो। मैयादेबी कन्या कलेज देशकै नमुना कलेज स्थापना गर्न आफूहरू लागि परेको र संरक्षक पूर्व सांसद मैयादेवी श्रेष्ठको चाहना पूरा गर्न आफूहरू हरेक समय क्रियाशील भएको प्रिन्सिपल नेउपाने बताउनुहुन्छ। कलेजमा अन्य संकायको पनि पठन।